बुवा, तपाईँको नाम के र तपाईँको उमेर कति भयो त्यो बताइदिनुहोस् न।
मेरो नाम घनश्याम अधिकारी, म 91 वर्ष।
जस्तै यो ब्यास नगरपालिका वार्ड नम्बर 10 को देउरालीमा जुन यो देउरालीको चौतारी छ, यहाँहरूले मन्दिर निर्माण गर्नुभएको छ, सत्तल निर्माण गर्नुभएको छ, यो बारेमा के कसरी निर्माण भयो, के छ यहाँका मानिसहरूको राय, यहाँको राय के छ बताइदिनुहोस् न।
यो हजारौँ वर्ष पहिले आँप र पिपल यहाँ रहेको। म मेरो घर पछि स्याङ्जा दरो सिलवारी पञ्चमूल भएको, उहाँबाट म 32 सालमा जग्गा लिएँ। 33 सालमा म यहाँ आउँदा आँप पिपल एकै जग्गा देखेँ, देउराली भन्ने थाहा पाएँ। 92 वर्षको दराई बुढासित सोधेँ, यो म 5-6 वर्षको हुँदाखेरि पनि यो आँप र पिपल मैले देखेको हुँ, कसैले सारेको होइन, हजारौँ वर्ष अघिको हो पछिको कसैले सारेको होइन, प्राकृतिक हो भनेर उनले भने। त्यो दिनदेखिबाट म यसमा लागिपरेँ। गर्दै गर्दै आउँदा नगरपालिकाको तर्फबाट 9 लाख रुपियाँबाट यो ग्राउन्ड निर्माण गर्ने भयो। अनि त्यहाँबाट फेरि म आफ्नो तर्फबाट इच्छा लाग्यो, यो चौतारो वनबाट 1 लाख रुपियाँ दिएको थियो, काम सम्पन्न नहुनाले 72,000 दियो। मैले यी ढुङ्गाहरू मागेर आफ्ना तर्फबाट, मैले मेरो तर्फबाट निस्मा 50,000 रुपियाँ मैले यहाँ गरेको हुँला, त्यसको हिसाब किताब हुँदा, तर नगद दिएको 31,000। अब यो हुँदै जाँदा अब यसलाई केही गरौँ, यसलाई यो तटबन्धन लगाउनु परेको छ, कार्यक्रम हुन्छ। यो राम मन्दिर यहाँ वरिपरि कहीँ छैन। यहाँ नर्मदेश्वर महादेव र नर्मदेश्वर महादेवको साथमा राम मन्दिर भनेर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, माझमा शिवजी रहेको हुँदा हरे राम हरे राम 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 हरे हरे तिनटैको नाम हुने हुनाले हरिहर नर्मदेश्वर महादेव मन्दिर र राम मन्दिर कृष्ण मन्दिर सबै यसैमा गराएर देउराली माताको यतापट्टि राखिएको छ, उहाँ पनि देख्न सक्नुहुन्छ। म
कसरी किन यहाँ मन्दिर बनाउने, एक किसिमले पाटी पौवा बनाउने यहाँहरूको विचार आयो?
यो बना भन्ने धारणा आएर यसै गामका यसै वरिपरिका यहाँ कृष्ण नेउपाने, नवराज अधिकारी र देउराली वासीहरू यिनीहरू सबैको सल्लाहबाट यहाँ केही गरौँ भन्ने उहाँहरूले सहमत दिनुभयो र त्यसको अगुवा भएर अहिलेसम्म म हिँडिराखेको छु। सबैले साथ दिइराखेका छन्। यहाँ सबैका निम्तिमा यो साझा मन्दिर भनेर हुनपर्छ, हिन्दू जतिले यहाँ पूजा गर्न पाउनुपर्छ भन्ने मेरो धारणा छ।
जस्तै पहिला चौतारी मात्रै थियो, अहिले पाटी पौवा मन्दिर बनाएको छ, यो ठाउँलाई कतिको फाइदा पुगेको छ, यो क्षेत्रलाई कतिको फाइदा पुगेको छ भन्ने लाग्छ यहाँलाई?
यसले धेरै फाइदा होला जस्तो लाग्छ। दमौलीदेखिको ब्यास परासरदेखिको लिएर दमौली भन्ने देवल ऋषिको वनबाट नछुटिकन यहाँ आएको वन छ उहाँदेखिबाट, अनि अँधेरी भन्नेदेखिको नछुटिकन कालिका मन्दिर हुँदै यहाँ आएको छ। तिनवटा गामका बिचमा यो भन्ज्याङ परेको ठाउँमा यहाँ प्रगति होला। यो प्राकृतिक हो, कृत्रिम होइन। प्राकृतिकलाई यसलाई हामीले केही सहयोग गरेर उपल्लो स्तर पुर्याऊँ भन्ने धारणा हो, सबैको छ। यसमा अगुवा अहिले घनश्याम अधिकारी मैले गरेको छु, साथ सबैले दिइराखेको छ।
यहाँलाई अर्को प्रश्न सोधौँ, अहिले नेपालमा एक किसिमले हिन्दू धर्म परिवर्तन गर्ने मानिसहरू धेरै देखिएका छन्, आफ्नो कला संस्कृति बिर्सने संस्कार चलेको छ, युवा पुस्तामा त्यो क्रेज बढी छ भन्ने सुन्न पाइन्छ। यहाँलाई के लाग्छ, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू, हाम्रा कलाहरू के नयाँ पुस्ताले संरक्षण गर्न नसकेकै हुन्?
नसकी जस्तो लाग्छ, तर रक्षा गर्छन् भगवान्ले। जस्तै समुद्र सोतबाट सगरमाथा जति उच्च छ त्यस्तै 75 जिल्ला मध्येमा तनहुँ जिल्लालाई मैले 1 नम्बरमा मेरो आत्माले राखेको। किन? समुद्र सोथ देवघाट आसन हो, देवघाट 33 कोटी देवता भने मिर्लुङकोट सगरमाथा सम्झेको छु मैले। मिर्लुङकोट र मरिटीमरीको देश हो, देवघाटमा दक्षको र वशिष्ठको थान हो। अनि ऋषिङ श्रृङ्गी ऋषिको, काउँ समी ऋषिको, व्यास र पराशर दमौलीमा भएको, गर्भव्यासी भन्ने छ गर्ग ऋषिको, दुम्सी चौर भन्ने छ दधिची ऋषिको, अनि कोत्रे भन्ने छ, कोत्रेमा च्यवन ऋषिको, धरमपानी भन्ने छ धनजय गुरुको। यस्तो यो प्राकृतिक ऋषि महर्षिहरूको थान भएको ठाउँ हुनाले यसलाई धेरै महत्त्वपूर्ण तनहुँ जिल्लालाई दिइन्छ। त्यसैमा लुम्बिनी बुद्ध भगवान जन्मेको ठाउँ अनि सीता जानकी जन्मेको ठाउँ, यो जो भन्नु पऱ्यो उच्च हिमाल भएको ठाउँ, गोरखनाथ भएको ठाउँ, पशुपतिनाथ भएको ठाउँ, यस्तो ठाउँमा हिन्दू वैदिक सनातन धर्मै चाहिन्छ, अरू धर्म हुन हुँदैन भन्ने मेरो मान्यता छ। मैले त्यस कारणबाट हिन्दू धर्मलाई नै अग्रसार्नुपर्छ भन्ने मेरो मान्यता छ। यहाँ सच्चाइ पच्चाइ भन्ने के आएका छन्, यिनीहरूलाई मान्यता नदिउँ भन्ने मेरो मान्यता छ। तर अहिलेको सरकारले कुन तालले कसरी के रकमबाट कसरी भित्र बसेर यिनलाई अघि बढाएका छन् यो भन्न सकिँदैन। तर यहाँ यो जग्गा यो देवभूमि हो, महर्षि क्षेत्र हो, उच्च नेपालको के भनेको छ, सूर्य चन्द्रमाको झन्डा ब्रह्माजीले सृष्टि गरेर राजा प्रियव्रत ब्रह्माजीका जेठा छोरा स्वयम्भू महाराजका छोरा प्रियव्रतलाई दिएको सूर्य चन्द्रको झन्डा विश्व ब्रह्माण्डको झन्डा हाम्रो राष्ट्रिय झन्डा छ। त्यो झन्डाका अन्तरमा पछि विभिन्न देश विभिन्न झन्डा बनेका हुन् भन्ने वेदमा पाइन्छ, ऋग्वेदमा पाइन्छ, अथर्ववेदमा पाइन्छ, सामवेदमा पाइन्छ। यो वैदिक हिसाबको भनेको हुन्। कोही सरकारमा गएका, सत्ता गएका पैसाका लोभबाट नेताहरूले पैसा खाएर किसान धर्म पनि ल्याउन खोजेका छन्, तिनको नाश हुने बेला भएको छ। अब भगवान्ले फेरि अवतार लिनुहुन्छ, यो कुरा सत्य छ भन्ने कुरा मेरा मनले मान्यता दिएको छ। ओम नमो नारायण नर्मदेश्वर महादेव हरिहर श्री रामचन्द्र भगवान दिने दयालुको कृपाबाट उन्नत प्रगति होस्, यो देश फलोस् फुलोस्, विश्व शान्ति होस्, हिन्दू धर्म वैदिक धर्मलाई फेरि उजागर होस् भन्ने मैले भगवान कृष्णलाई आराधना गरेको छु।
बुवा, तपाईँलाई तनहुँ जिल्लाको बारेमा के कस्तो जानकारी छ, के कस्तो याद छ, त्यो बारेमा केही बताइदिनुहोस् न।
हजुर, तनहुँ जिल्ला 75 जिल्लामा अहिले 77 जिल्ला बनाएका छन् तापनि आफ्ना ठाउँमा उनीहरूको एक एक हिसाबले ऊ प्रसिद्धै छन् होला। तर तनहुँ जिल्ला मैले प्रसिद्ध कसरी मान्छु भन्दा यो देवघाट आसन वशिष्ठ र दक्ष प्रजापतिको थान भएको ठाउँ र 33 कोटी देवताले वास गरेको शुक्ल कृष्ण गण्डकी सहित र त्रिशुली सहितले जमघट भएको ठाउँ आसन छ। त्यहाँबाट आएपछि काउमा शमीक ऋषि, ऋषिङमा सिरिङ्गी ऋषि, व्यास र पराशर त दमौलीमा छँदै नै छन्। अनि त्यसबाट अब दमौली भन्नेमा त्यस्तै कुन मात्र अहिले कालिका मन्दिर तनहुँ कालिका बन्दैछ। त्यो कालिका तनहुँ कालिका बन्नेमा देवल ऋषिको त्यो आश्रम हो र दमौली भन्ने त्यसको नाम रहेको हो। अब गल्भो ब्यासी छ, त्यहाँ घर घर ऋषिको स्थान हो, धेरै त्यहाँ देवी देवताहरू छन्। त्यस्तै अब यसको दुम्सी चौर भन्ने ठाउँ छ, दधिची ऋषिको ठाउँ हो यो तनहुँ जिल्ला। तनहुँ जिल्लाको धरमपानी ध्वान्जे गुरु पाँच पाण्डवका गुरुको ठाउँ हो धरमपानी। मिर्लुङता मरिची ब्रह्माजीका मरिची ज्येष्ठ सबैभन्दा ज्येष्ठ मानसपुत्र मरिचीको ठाउँ मिर्लुङचोक हो। त्यस्तै गरेर अब यस तनहुँ जिल्लाभित्र यस्तै धेरैहरू च्यवन ऋषि हुनुहुन्छ तनहुँ जिल्लामै परे कोत्रेमा हो च्यवन ऋषि। यस्ता ऋषि महर्षिहरूको ठाउँ भएको जग्गा। अनि यसैमा सत्य छाउदी बराही माता, छिम्केश्वरी माता, अनि यसमा यी आदिशक्तिहरू तनहुँ कालिका, त्यहाँबाट गएर ढोरबराई माता, छायाबरा, छाङबरा आदि गरेका शक्तिपीठहरू यहाँ भएको मध्येमा यहाँ तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 10 गणेश टोल देउराली भन्ज्याङ। यो देउराली भन्ज्याङमा हजारौँ वर्षदेखि पहिलेका आँप र पितल संयुक्त भएर बसेको ठाउँ। दमौलीदेखि नछुटिकन देउराली भन्ज्याङमा यति लामो सफरमा 5 किलो होला। त्यो वनको एरिया घुमेर आउँदा 7 4 किलो छ यो मन्दिर नछुटिकन यहाँ बनेको वन। त्यस्तै अँधेरी भन्ज्याङदेखिको नछुटिकन आएको कालिका मन्दिर इत्यादि वन। यसका बिचमा उता अनन्त गुफा प्राकृतिक 108 बर पिपल भएको ठाउँ थियो भने त्यहाँबाट पूर्व आएपछि केही बिचमा यो देउराली भन्ज्याङ पर्छ।
हस् सर, धन्यवाद।